ल आज हाम्रो फ्री लाराभल सेसन्सको डे 22 है त। आज हामी के गरौँ भन्दाखेरि एउटा एप्लिकेसन्स फर्म बनाऊँ है। अनि यो एप्लिकेसन्स फर्ममा चाहिँ हामी एउटा एआई टुल्स युज गरेर हामी एउटा फर्म डिजाइन गरौँ अनि त्यसलाई एउटा क्रड फङ्सनलिटी लेखौँ है, क्रड फङ्सनलिटी लेखौँ अनि त्यसलाई चाहिँ ब्याकएन्डमा देखाऊँ है त। ल के गर्ने मलाई पनि थाहा छैन। म सिम्पली के गर्छु भन्दाखेरि यो चाहिँ एउटा एप्लिकेसन्स फर्म एप्लाई now भनेपछि एउटा एप्लिकेसन्स फर्म होला। म ग्रक खोलेँ, ठिक छ। अनि क्रिएट म यस्तो गर्छु ल, क्रिएट एप्लिकेसन्स फर्म हैन, ल एप्लिकेसन्स फर्म अनि फर्म कन्टेन्ट फुल नेम के के छ त, ल फुल नेम अनि एड्रेस, इमेल, वाट्सएप नम्बर, ल वाट्सएप नम्बर या फोन नम्बर, कन्ट्याक्ट फोन राखौँ हैन। अनि अर्को भनेको एउटा के राखौँ भन्दाखेरि अनि फ्याकल्टी, कुन चाहिँ फ्याकल्टी उयो गर्ने, मलाई यति चाहियो है त। ल क्रिएट एप्लिकेसन्स फर्म फर यति युजिङ HTML and Tailwind CSS। मैले यति गरेँ। अब यसले मलाई एउटा फर्म दियो, यो कस्तो बन्यो भनेर म एकपल्ट हेर्छु। मलाई ल ठिकै छ हैन, फर्म नेम यति यति, ल ठिकै छ यतिकै। ल यहाँनिर यस्तो बनेछ। ल मेरो फर्म बनाइदिइसकेँ, मलाई यतिले मलाई भइहाल्छ है, त्यस्तो हामी खास के गर्नु पर्दैन। ल अब यसलाई के गरौँ भन्दाखेरि कपी गरौँ। हामीलाई कतिदेखि चाहियो भन्दाखेरि स्क्रिप्टहरू हामीलाई केही पनि चाहिएन। अनि सिम्पली म यो बडीदेखि यो डिपदेखि लिन्छु। ल ल यो डिपदेखि यहाँसम्म, ठिक छ, यहाँसम्म मैले कपी गरेँ। अनि एउटा एप्लिकेसन्स फर्म भने अब हामीलाई भ्यू चाहियो, भ्यूमा गएँ, म एउटा भ्यू बनाउँछु, फर्म एप्लिकेसन्स डट डाट ए डाट अरे पिएचपी, यो ब्लेड डट पिएचपी भन्ने मैले भ्यू बनाएँ। अनि त्यसलाई म एक्स माइनस हाम्रो के थियो टेम्प्लेट्सको नाम एक्स माइनस लेआउट, ठिक छ, मैले यहाँनिर इनहेरिट गरेँ। अब यहाँनिर म त्यो फर्मलाई पेस्ट गरिदिन्छु। अब मेरो फर्म बनाइसकिसकेपछि अब मैले के गर्नु पर्यो, यो राउट्स एउटा राउट्स बनाउनु पर्यो यहाँसम्म जाने भनेपछि म एउटा राउट्स क्रिएट गर्छु। अनि राउट्समा गएर यहाँनिर के गर्छु भन्दाखेरि यो एपमा गएर पेज कन्ट्रोलरमा गएर म एउटा राउट्स यहाँनिर बनाउँछु। ल होम पेज भइहाल्यो, एउटा फङ्सन्स बनाउँछु। फङ्सन्समा म के बनाउँछु भन्दाखेरि एप्लिकेसन्स, ठिक छ, एप्लिकेसन्स भन्ने बनाएँ मैले यहाँनिर। अब यहाँनिर म के गर्छु भन्दाखेरि रिटर्न भ्यू, अनि त्यो फर्मको नाम के हो त एप्लिकेसन्स भन्ने फर्मलाई म रिटर्न गरिदिन्छु। एउटा देखाउने फर्म चाहियो। अब यसलाई ट्रिगर गर्नुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर वेबमा गएर म राउट डट गेट गर्छु अनि स्ल्यास एप्लिकेसन्स गर्दाखेरि के गर्ने भन्दाखेरि पेज कन्ट्रोलरमा जाने अनि पेज कन्ट्रोलरको जुन एप्लिकेसन्स भन्ने मेथड थियो त्यसलाई हिट गरिदिने, ठिक छ। यसको नाम दिउँ एप्लिकेसन्स, नेम राउट्स, यो पहिला हामीले गरिसकेको छ है त। अब यो राउट्सलाई कहाँनिर हिट गर्ने भन्दाखेरि हाम्रो जुन यो होम पेज छ नि, यो होम पेजको हाम्रो हिरो सेक्सन्स कहाँ थियो, हिरो सेक्सन्स यो अप्लाई now भन्ने छ यहाँ, ए यो अप्लाई now भन्ने छ। यहाँनिर जाँदाखेरि हामी के गरौँ भन्दाखेरि यहाँनिर राउट गरौँ एप्लिकेसन्स, ए ल यस्तो गरौँ। अब यहाँनिर मलाई हिन्ट्स दिएन, सायद क्यासले पनि प्रब्लम हुनसक्छ। पिएचपी आर्टिसन्स अप्टिमाइज गर्नु ल, क्लास क्यास क्लियर गरिदिन्छ। ल अब एकपल्ट यो वेबसाइटलाई रिस्टार्ट गरौँ। अब मैले यहाँनिर थिच्दाखेरि म यो एप्लिकेसन्स फर्ममा गएँ, ठिक छ। अब यहाँनिर गइसकिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब अहिले म डिजाइन तपाईँहरू मिलाउनु है त, म डिजाइन अहिले मिलाउँदिनँ। ल एउटा के चाहिँ गरौँ भन्दाखेरि यो एप्लिकेसन्स फर्मको जुन यो सेक्सन्स पार्ट छ माथि, यसलाई चाहिँ म PY20 दिन्छु। ल हल्का स्पेस चाहिएको मलाई यो, ल एप्लिकेसन्स यो फर्म मलाई यहाँनिर चाहियो है त। मैले यो चाहिँ गरिदिएँ। अब म के गर्छु भन्दाखेरि मलाई यसको एउटा फर्म बनाउनु पर्यो, यो फर्स्ट नेम यो भन्ने मलाई एउटा मोडल बनाउनु पर्यो। सिम्पली मोडल बनाउने तरिका के थियो, PHP artisans make model, अनि मोडलको के छ, एउटा माइग्रेसन पनि चाहियो, -m। Model कहाँ बन्छ? मोडल हाम्रो एपभित्र, मोडलभित्र यहाँनिर मोडल बन्यो। त्यसको हामीलाई यो मोडलसँग मतलब छैन, डेटाबेसको माइग्रेसन्सको यो लास्टमा बन्छ। हामीलाई के भयो, एप्लिकेसन्स, ए सरी सरी सरी, यहाँनिर के मोडलको नाम के दिने भन्ने कुरा चाहिँ यहाँनिर मैले मोडलको नामै दिने रहेछु नि त। अनि मोडलको नाम दिँदाखेरि जहिले पनि सिङ्गुलरमा दिनु है। एप्लिकेसन्स भन्यो, अब लास्टमा यो भन्यो। अब एप्लिकेसन्सको हाम्रो के छ, यो फुल नेम, एउटा मलाई फुल नेम चाहियो, अनि मलाई एउटा एड्रेस चाहियो, अनि इमेल चाहियो हैन, अनि एउटा के चाहियो, एउटा फोन नम्बर चाहियो, अनि एउटा के चाहियो भन्दाखेरि फ्याकल्टी, कुन चाहिँ फ्याकल्टी उसले पढ्ने, यो कुराहरू चाहियो। सायद यही नै होला हैन हाम्रो फुल नेम, एड्रेस, इमेल, अनि फोन नम्बर, अनि फ्याकल्टी या प्रोग्राम यहाँनिर चाहिँ, ठिक छ। यो फ्याकल्टी हाम्रो यहाँनिर छ। अब यति भइसकिसकेपछि अब म के गर्छु भन्दाखेरि PHP artisans migrate गरिदिन्छु। यो मेरो डेटाबेस क्रिएट भयो। अब यसको एउटा ब्याकएन्डको क्रड फङ्सनालिटी बनाऊँ है त। त्यो कहाँनिर बन्छ भन्दाखेरि यहाँनिर गएर लोकल होस्टमा जाउँ हैन, लोकल होस्ट 800 अनि स्ल्यास एडमिन गऱ्यौँ भने अनि यहाँनिर हाम्रो यो बन्यो है त। यो हामीले पहिला बनाइसकेको छौँ। अब त्यो के अरे एप्लिकेसन्सको एउटा क्रड फङ्सनालिटी बनाऊँ यहाँनिर ब्याकएन्डमा। त्यसको लागि के छ, PHP artisans make filament resource, अनि मोडलको नाम एप्लिकेसन्स माइनस माइनस जेनेरेट गरिदिने, एप्लिकेसन्स लेखिदिने, नो गरिदिने। यति गरिसकेपछि हाम्रो यहाँनिर एप्लिकेसन्स बन्यो। अब यहाँ देखाएन भने के गरिदिने भन्दाखेरि PHP artisans optimise, क्यासलाई क्लियर गरिदिनु पऱ्यो है त। अब यहाँनिर आयो भनेपछि यो एप्लिकेसन्सको टोटली क्रड फङ्सनालिटी हाम्रो बनिसक्यो, ठिक छ। क्रड फङ्सनालिटी हाम्रो बनिसक्यो। अब यसमा हामी के गरौँ भन्दाखेरि यो फ्याकल्टीमा यहाँनिर लेखेको यो चाहिँ हाम्रो यहाँदेखि भन्दा पनि हाम्रो फ्रन्ट इन्डदेखि उसले भर्छ। फ्रन्ट इन्डदेखि भर्ने भनेको अब उसले के गर्छ त, उसले कहाँदेखि भर्नु पऱ्यो भन्दाखेरि यहाँनिर जुन हामीले एप्लिकेसन्स बनाएको थियौँ नि, यो एप्लिकेसन्स यहाँदेखि भर्नु पऱ्यो। र हिजो हामीले के गरेको थियौँ, यो फर्मको दुईवटा मेथड हुन्छ। एउटा मेथड भनेको के हो, पोस्ट, अर्को भनेको हाम्रो एक्सन्स भनेको कसलाई चाहिँ हामीले यो डेटा पठाउने, त्यो कुरा यहाँ आउँछ है त। यहाँ हामी राउट्सको कुराहरू लेख्छौँ। र अर्को भनेको CSRF token यो हुनु पर्यो। अनि हरेक उसको नाम दिनु पर्यो। हिजो हामीले यही मिस्टेक गरेको थियौँ, यहाँ नाम दिनु पर्यो। यसको नाम दिएको छ, लेबलको नाम चाहिएन, यसको नाम ए ठिक छ, फुल नेम। अनि म फुल नेमलाई चाहिँ फुल नेम, अनि उता हामीले कसरी दिएको थियौँ त्यसरी नै दिनुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। नेमिङ गर्दाखेरि चाहिँ यसरी नै दिने, फुल नेम, एड्रेस सबै स्मल लेटरमा दिएको रहेछ। म यहाँनिर पनि यो एनलाई पनि स्मलले बनाइदिन्छु, ठिक छ। अनि यो एड्रेस भइहाल्यो, सबैको नाम दिएको नै रहेछ, इमेल पनि यो भइहाल्यो, फोन नम्बरलाई फोन, सबै ठिक छ, फ्याकल्टीलाई यो फ्याकल्टी। अनि यो भ्यालुमा हाम्रो यस्तो छ है त। ल भ्यालु यो ल सबैको नाम दिएको रहेछ, ल सबै कुरा हाम्रो ठिक छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा रेकर्ड सेभ हुने एउटा राउट्स बनाउनु पर्यो, ठिक छ। त्यसको लागि सुरुमा म राउट्स बनाउँछु। यहाँनिर राउट्स के गर्ने, सुरुमा एउटा कन्ट्रोलर बनाऊँ। पेज कन्ट्रोलरमा गएर एप्लिकेसन्सलाई एउटा फङ्सन्स बनाउँछु, अनि फङ्सन्सको नाम एप्लिकेसन्स स्टोर भनेर दिन्छु है त। ल सेभ गर्ने या जे दिँदा पनि भयो, या यो बुझ्नु भएन भने सेभ दिने। अब यहाँनिर गर्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि रिटर्न you're here यसरी टेस्ट गरिदिने। अनि जहिले पनि स्टोर गर्दाखेरि चाहिँ रिक्वेस्ट पठाउनुपर्छ है। अब मैले एउटा राउट्स बनाउँछु, त्यो राउट्सले चाहिँ यो मेथडलाई चाहिँ हिट गर्नु पर्यो। त्यो भनेको हाम्रो राउट्समा जाने, ठिक छ। यहाँनिर राउट डट हामी पोस्ट गर्छौँ, अनि यहाँ नाम जे दिँदा पनि हुन्छ। एप्लिकेसन्सलाई म के गर्छु, स्टोर गर्छु या सेभ गर्छु, नाम जे दिँदा पनि भयो। त्यसले कसलाई हिट गर्छ, पेज कन्ट्रोलरमा गएर कुन चाहिँ मेथडलाई हिट गर्छ, एप्लिकेसन सेभ भन्ने मेथडलाई हिट गर्छ। अनि यहाँनिर हाम्रो के दिउँ भन्दाखेरि यसको नाम दिउँ एप्लिकेसन्स डट सेभ, नाम जे दिँदा पनि भयो त। एप्लिकेसन्स डट सेभ भनेर मैले यसको नाम दिएँ। अनि एकपल्ट क्यासलाई क्लियर गर्नु है त। यो ल पिएचपी आर्टिसन्स अप्टिमाइज गर्नु, क्यास क्लियर भयो। अब के गरौँ भन्दाखेरि ल यहाँनिर जाँदाखेरि अब त्यो मेथडलाई हिट गरिदिउँ है त। हेर्नु, अब फ्रन्ट इन्डमा जानु, ठिक छ। अनि हाम्रो कहाँनिर थियो एप्लिकेसन्स, यहाँनिर थियो। एप्लिकेसन्सको जब यो फर्मलाई यो गर्छ एक्सन्समा हामी के गरिदिने, राउट एप्लिकेसन्स यो डट स्ल्यास यसलाई हिट गरिदिने। ल अब यहाँ रिफ्रेस गरेर मैले एप्लिकेसन्समा मेरो नाम लेखेँ, मैले यहाँ धरान लेखेँ, sajal.np@gmail.com, मेरो फोन नम्बर 9862130505, अनि फ्याकल्टी म यहाँ चुज गर्छु ब्याचलर इन कम्प्युटर एप्लिकेसन्स। अब मैले सबमिट गर्दाखेरि you're here भन्नु खोजेको, म यो सबमिट गर्दाखेरि म कहाँनिर पुगेँ, मैले कसलाई हिट गरेँ भन्दाखेरि पेज कन्ट्रोलरको यहाँनिर है त, पेज कन्ट्रोलरको यहाँनिर म पुगेँ। अब युजर्सले के यो रिक्वेस्टलाई मैले यहाँ प्रिन्ट गरेँ भने हैन, अब यसलाई रिफ्रेस गरेर हेऱ्यौँ भने मैले जति पनि उता डेटा पठाएको छु त्यो डेटा चाहिँ यसरी आयो। फुल नेममा सजल, एड्रेसमा धरान हैन, इमेलमा यो, फ्याकल्टीमा मैले चुज गरेको बिसिए। अब हाम्रो काम भनेको यसलाई सेभ गर्नु छ। सेभ गर्नुको लागि अब म के गर्छु भन्दाखेरि एउटा भेरिएबल बनाउँछु, एप्लिकेसन्स इक्वल न्यू एप्लिकेसन्स हैन। यो म एउटा नयाँ मोडल बनाऊ, अनि मोडललाई हामी के भन्छौँ भन्दाखेरि जुन यो एप्लिकेसन्स भन्ने उयो छ हाम्रो इन्स्टेन्स, एप्लिकेसन्सको फुल नेममा हामी यो रिक्वेस्टदेखि आएको फुल नेमलाई राखिदिन्छौँ, कपी पेस्ट पेस्ट पेस्ट। एड्रेसलाई यहाँनिर आएको एड्रेसलाई राखिदिन्छौँ, इमेलमा उतादेखि आएको इमेललाई राखिदिन्छौँ, फोन नम्बरमा यतादेखि आएको फोन नम्बरमा राखिदिन्छौँ, अनि जुन यो एप्लिकेसन छ यो एप्लिकेसन्सलाई सेभ गरिदिन्छौँ, ठिक छ। अब नर्मली कोरमा हामीले काम गर्दाखेरि चाहिँ इन्सर्ट इन्टु एप्लिकेसन्स अनि भ्यालु अनि यो पास गरेको जस्तै त्यो चाहिँ काम यसरी गर्छ, मोडलले अटोमेटिक यसले सेभ गर्छ है त। लास्टमा हामी रिटर्न रिडाइरेक्ट गर्छौँ, ब्याक त आउनु पर्यो, जहाँदेखि इन्ट्री गरेको थियो त्यही पोइन्टमा ब्याक आउनु भनेको थियो है। ल यति गरिसकिसकेपछि अब मैले यसलाई रिफ्रेस गरेर ओके गरेँ भने the faculty के भने यहाँनिर इरर भने है त, the faculty does not have the value insert into applications, यो फुल नेम कहाँनिर मिस भयो, ए full name address email phone, ए अनि एउटा छुटेछ नि त, एउटा अझै छुटेछ फ्याकल्टी, यो फ्याकल्टी अरे, फ्याकल्टीमा फ्याकल्टी पनि राखिदिनु पऱ्यो है त, यो फ्याकल्टी पनि राख्नु पऱ्यो। ल ब्याक जाउँ, रिफ्रेस गरौँ। ल सजल, म फुल नेमै लेख्छु, धरान, फ्याकल्टी म एउटा चुज गर्छु यो हैन, बिसिए इन कम्प्युटर। अब यो सेभ गरिसकेपछि म ब्याक टु यहाँ आएँ। अब मेरो रिफ्रेस गरेर यहाँ हेरेँ भने मेरो यो फर्म ब्याकएन्डमा यसरी आयो। यसलाई एडिट गर्नु छ भने म एडिट गर्दा पनि भयो, ठिक छ, यसरी एडिट गर्न सक्छु। अनि अब यो त हाम्रो टेक्स्ट बक्स छ, अब यसलाई पनि सेलेक्सन बनाउनु पऱ्यो, सेलेक्ट एरिया बनाउनु पऱ्यो। अब त्यो कसरी बनाउने भन्ने कुराहरू हामी भोलिको क्लासमा हेर्छौँ है त। आज बेसिक कुराहरू थियो, यो हिजो जे गऱ्यौँ हामीले त्यही कुरा थियो। यसरी प्र्याक्टिस गर्दै जानु, तपाईँहरूले बुझिहाल्नुहुन्छ है त, सिम्पल केही थिएन, सकिहाल्नुहुन्छ यो है त। ल आजलाई हामी यति गरौँ है त, thank you.